मेरो माटो मेरो चन्दन, अनुभव र अनुभूतिको श्रृंखला 6। कुखुराको मोलतोल गर्दा गर्दै बुवा आएपछि बर्बाद। मेडिकल कलेजमा पढ्दाका दुई चारवटा रोचक घटना छन्। जस्तो पहिले नै मेरो फिलोसफी मेडिकल कलेजमा पसेपछि पहिला दोस्रो हुनुभन्दा पनि नेपाल फर्किएपछि जिल्ला अस्पतालमा गइन्छ, एक्लै आफूले सबै कुरा म्यानेज गर्नुपर्दा के के कुरा आवश्यक पर्छ त्यो कुरालाई केन्द्रबिन्दु बनाएर पढ्नुपर्छ भन्ने थियो। त्यसका लागि कति कुरा कोर्सभन्दा बाहिरका पढ्थे। एउटा डाक्टरले सबै कुरा म्यानेज गर्न कति जान्नुपर्छ त्यसलाई टार्गेट बनाएर त्यसका लागि कोर्सभन्दा पनि बाहिरका विषयहरू पढाइ भइरहेको छ भने त्यहाँ पनि गएर अटेन्ड गरेँ। एकजना प्रोफेसरको यति राम्रो सर्जरी थियो कि उहाँको सर्जरी हेर्न म क्लासै छाडेर जान्थेँ एक वर्षसम्म। पछि सर्टिफिकेट लिन जाँदा मैले उहाँलाई भने, तपाईँको सर्जरी हेर्न म अरू क्लास छाड्ने गर्थेँ। उहाँले भन्नुभयो, I feel very honoured. त्यसपछि म आफ्नो उद्देश्यका लागि कतिपय क्लासहरू छोडिदिन्थेँ, अन्यत्र प्र्याक्टिकल अटेन्ड गर्ने गर्थेँ। त्यसको उद्देश्य टटकारो थियो, प्र्याक्टिकल हुनुपर्छ भन्ने मेरो सिद्धान्त थियो। रमाइलो र रोचक घटना के भयो भने हाम्रो एमबिबिएसको पहिलो 2 वर्षपछि एनाटोमी फिजियोलोजीको जाँच हुन्छ। त्यो बेलासम्म विद्यार्थीको कुनै परीक्षा लिएको हुँदैन, त्यसकारण को विद्यार्थी राम्रो र को नराम्रो छुट्टिसकेका हुँदैन। त्यसै बेलामा एकजना एनाटोमीको शिक्षकले एउटा होमवर्क दिनुभयो सबै क्लासलाई। 150 विद्यार्थीलाई मस्तिष्कमा फोर्थ भर्टिकल बारे लेख्न 2 हप्ताको समय दिनुभयो। सबैका बीचमा प्रतिस्पर्धा थियो, कोही परिचित थिएनन् परीक्षा शैलीसँग। लेख्दाखेरि कसैले 5 पेज डायग्राम अनि एकदम सेडिङ गरेर बनाइएको 3 डाइमेन्सनल चित्रसहित जटिल उत्तर तयार गरे। त्यस्ता खालका एकदम जटिल उत्तरहरू उनीहरूले तयार गरे 2 हप्ता लगाएर। मैले चाहिँ सामान्य स्केच, लाइन ड्रइङ अनि डेस्क्रिप्सन एकदम सिम्पल ठुला ठुला किताबबाट गरे उनीहरूले, मैले सधैँ पढ्ने गरेको टेक्स्टबाट अलिअलि आफ्नो बुद्धि लगाएर बुझाएँ। नेपाली साथीहरूले पनि मलाई बडो गिज्याए, 2 हप्ता समय पाउँदा पनि यति सानो के लेखेको भनेर। मैले स्कुलमा पढ्दा सिकेको टाइटल सबटाइटल छुट्याएर लेख्ने, अन्डरलाइन गर्ने, उपयुक्त स्पेस छोड्ने, कापी हेर्दा नै फरक देखियोस्। 2 हप्तापछि बुझाइयो, सबैले बुझाए। अर्को 1 हप्तापछि तिमीहरूलाई कपी देखाउँछु भने टिचरले। 150 जनालाई ठूलो हलमा बोलाइयो। हरेकको कापी फिर्ता गर्न थाल्नुभयो। यसको यति नम्बर, उसको उति नम्बर भन्दै फिर्ता गर्नुभयो। 10मा 3, 4, 5 भन्दा बढी कसैले ल्याएन। 10वटा कापी बाँकी रहँदा पनि मेरो आउँदैन। त्यसपछि मलाई लाग्यो केही कुरा अनौठो भइरहेछ। सबै हताश, निराश। त्यति राम्रो लेखेको, त्यति ठूलो किताबबाट सारेकोहरूलाई 4 नम्बर मात्र दियो। अनि अन्तिममा 2 पेज भएको मेरो कापी माथि देखाएर भन्नुभयो, मैले यो लास्टमा राखेको, यस्तै हुनुपर्छ भनेर देखाउन, उत्तर यस्तो हुनुपर्छ भनेर मेरो कापी देखाइयो। मेरो उत्तरमा ट्रिक केही थिएन। मैले के याद गरेँ भने परीक्षामा आधा घन्टाभित्र जवाफ दिने प्रश्न हो यो। फाइनल एक्जाममा आधा घन्टामा दिने जवाफ हो, 2 हप्ता लगाएर लेख्नुपर्ने कुरै छैन। त्यसैले त्यति समय लगाएर सेट गरेको डायग्राम एक्जामको बेला प्र्याक्टिकल छैन, स्केच मात्रै गर्न सकिन्छ। एनाटोमीको स्ट्रक्चर र त्यो हेडिङ, सब हेडिङ, अन्डरलाइन उहाँलाई मन परेछ। उहाँले त्यही 3वटा कुरा हाइलाइट गर्नुभयो। 3वटा कुरालाई त्यो कपीले मिट गर्छ। जाँचमा आधा घन्टामा लेख्ने हो, 4 घन्टामा जवाफ दिन पाउँदैनौ, छोटो हुनुपर्छ, सबै कुरा समेटिनुपर्छ, देख्ने गरी स्केच, हेडिङ र सब हेडिङ देखिनुपर्छ। अनि मेरो कपी त साथीहरूले लुटे, फिर्ता गरेनन्, के लेख्या छस् तैँले सबभन्दा राम्रो। त्यसपछि अन्डरलाइन गर्ने, हेडिङ, सब हेडिङ राख्ने लहर नै चल्यो मेडिकल कलेजमा। त्यो घटना बडो रोचक र रमाइलो थियो। त्यो फर्स्ट र सेकेन्ड इयरको फिजियोलोजीको फाइनलको बेला थियो अनि फिफ्थ इयरका दाईहरूलाई पनि सर्जरीको एउटा पार्टमा एनाटोमी सोध्ने चलन थियो। हाम्रो कलेजमा त्यसबेलाका प्रिन्सिपल एनाटोमीबारे धेरै जान्ने भएका कारणले सर्जरीको परीक्षामा एनाटोमीको स्ट्रक्चर राखेर प्रश्न सोध्ने गर्नुहुन्थ्यो। त्यो बेलामा दाईहरूलाई दादा भन्ने चलन थियो। दाईहरू पनि रिभिजनका लागि जुनियर कक्षामा आउने गर्थे। अनि एउटा ग्रुपलाई मैले 1 घन्टामा रिभाइज गरेपछि फाइनल इयरका अर्थात् डाक्टर हुनै लागेका दादाहरूका बीचमा चर्चा भएछ। त्यसपछि मलाई 3-4 दिनसम्म समातेर उनीहरूले ट्युटर जस्तो गर्न थाले। आइज हामीलाई सिकाइदे भनेपछि मैले सबैलाई एनाटोमी पढाइदिएँ। यो अर्को रमाइलो, 1 घन्टामा सिद्धिन्थ्यो। त्यसपछि दादाहरू माया पनि गर्थे। पढाइसकेपछि लिएर जान्थे, चिया समोसा रसभरी खुवाउँथे। यसरी नै आसामीहरूसँग मिलेँ। उनीहरूसँग भिजेर त्यहाँ रमाइलोसँग समय बिताइयो। गेम्स र स्पोर्ट्समा भाग लिएको कुरा मैले पहिला नै भनिसकेको छु। त्यसले गर्दा मलाई आसाममा मेडिकल कलेजमा अरू नाताले चिनेनन्, भलिबल प्लेयर भनेर चिन्थे। त्यो बीचमा छुट्टीमा घर आइयो बारम्बार। अन्तिम समयमा एमबिबिएस पास गरेर इन्टर्नसिप गर्न लाग्दाखेरि हाम्रो प्रिन्सिपल अलि बढी डाइनामिक हुनुहुन्थ्यो। उहाँ नयाँ प्रिन्सिपल सर्जरीको प्रोफेसर हुनुहुन्थ्यो, प्रोफेसर जमा। असाध्यै शिक्षित परिवारको अनि सबै दाजुभाइहरूले राम्रो गरेका। त्यो बेला विद्यार्थीहरूमा कता कता पुरानो प्रिन्सिपल अथोरिटेरियन भएका हुनाले विद्रोह जस्तो अलि अनुशासनहीनता बढेको थियो। मलाई याद छ, एक दिन सबै विद्यार्थीलाई अडिटोरियममा जम्मा हुन भन्नुभयो। उहाँ आफू पनि आफ्नो बेलाको असाध्यै राम्रो विद्यार्थी, बेलायतमा गएर एफआरसिएस गर्नुभएको, राम्रो समयमा पास गरेर फर्केको असल विद्यार्थी। उहाँले हलमा 1 घन्टा लेक्चर दिनुभयो। डाक्टर हुने मान्छे कति जिम्मेवार हुनुपर्छ, तिमीहरूलाई समाजले अरूभन्दा धेरै सम्मान गर्छ, त्यसकारण तिमीहरूको दायित्व पनि छ समाजप्रति, अरू जसरी उच्छृङ्खल हुन पाउँदैनौ। कहिलेकाहीँ टाउनमा गुन्डागर्दी गरेको थाहा पनि पाउनु भएको रहेछ। अनि एउटा राम्रो उदाहरण दिएर सम्झाउनुभयो। उहाँको आसामको मुसलमान परिवारमा त्यति पढेलेखेको कोही थिएन। उहाँ साइलो छोरा। उहाँका दुईजना दाजुहरूमा एकजना हाइकोर्टको चिफ जस्टिस, कानुन सेवामा राज्यकै सबभन्दा माथि, अर्को इन्जिनियरिङ सेवामा सबभन्दा माथि आसाम राज्यमा, त्यसपछि अर्को आसाम एग्रिकल्चर डिपार्टमेन्टको डाइरेक्टर जेनरल। उहाँ चाहिँ मेडिकल कलेजको प्रिन्सिपल। उहाँले भन्नुभयो, मेरो परिवारको बारेमा तिमीहरूलाई थाहै छ, सबैले मेरोभन्दा राम्रो गरेका छन्, तर हामी ईदको बेला घर जम्मा हुँदा मेरा बाआमाले पनि अरू छोराहरूलाई भन्दा बढी माया गर्नुहुन्छ मलाई। एउटा फरक थियो, म डाक्टर हुँ। म डाक्टर भएको हुनाले बाआमाले कता कता धेरै माया गर्छन्। त्यसकारणले तिमीहरूले डाक्टर हुन पाएकोमा उच्छृङ्खल भएर समय नबिताऊ, जिम्मेवार व्यवहार गर भनेर सम्झाउनुभयो। मैले पछि पनि सम्झिराखेँ यो कुरा। वास्तविकता पनि त्यही हो। कता कता डाक्टर भएका छोराछोरीलाई बाआमाले पनि अरूभन्दा बढी माया गर्ने या पक्षपात गर्ने हुन् कि भन्ने अनुभूति मैले पनि गरेको हो। त्यति थटफुल हुनुहुन्थ्यो हाम्रो प्रिन्सिपल। विद्यार्थीलाई सब्सिडाइज गरेर अल इन्डिया टुर गराएर इन्डियाका ठुला ठुला सहर घुमाउनु भयो। विद्यार्थीहरूले अलिकति हाल्नुपर्ने, कलेजले अरू हालेर हामी एक्सकर्सन गयौँ। दुईजना शिक्षकलाई गाइड बनाएर पठाउनु भयो। हाम्रो अल इन्डिया टुर सुरु भयो। खुब रमाए इन्टर्नसिप गर्न थालेका डाक्टरहरू। 2 महिनामा सकेर घर फर्किने तयारीमा थियौँ हामी। पढाइको बोझ थिएन त्यसबेला। अल इन्डिया टुर आसामबाट कलकत्ता हुँदै चेन्नई, मद्रास, त्यो बेलाको बेङ्गलोर, बम्बे हुँदै अलाहाबाद भएर फर्क्यौँ। 1 महिना लगाएर बीचमा रोकिँदै। ट्रेनको कोच बुक गरिया हुन्थ्यो, साथीभाइहरू बस्या हुन्थे। दुईजना शिक्षकलाई बोर हुने, के गरेर बस्ने ट्रेनमा, अनि उहाँहरूलाई तास खेल्न मन लागेछ। एकजना फिजियोलोजीको प्रोफेसर हुनुहुन्थ्यो, टिसी साइकिया। उहाँ पछि नेपालमा पनि आएर पढाउनु भयो, चितवन र नेपाल मेडिकल कलेजमा। अर्को प्याथोलोजीको विजय गोगोई हुनुहुन्थ्यो। दुईजना टिचरहरू हाम्रो त्यो बेलाको गाइड, असाध्यै राम्रो टिचर। जुवा त त्यो लेभलका मान्छेले खेल्ने भएनन्। अनि उहाँहरूलाई ब्रिज खेल्ने मान्छे चाहियो। विद्यार्थीहरूबीच तिमीहरूमध्ये कसैले ब्रिज खेल्न जानेछौ भनी सोध्दै आउनुभयो। लोकल केटाहरू कसैलाई पनि ब्रिज खेल्न आउँदो रहेनछ। अनि दुईजना नेपालीलाई ब्रिज खेल्न आउँथ्यो, गौरीशङ्कर अधिकारी मेरो साथी र म। हामी खेल्छौँ भन्यौँ। लोकलहरूको अगाडि टिचरहरूसँग उहाँहरूको कम्पार्टमेन्टमा गएर तास खेल्यौँ। त्यो चाहिँ असाध्यै मोरल बुस्ट हुने खालको काम भयो। जुवा होइन, ब्रिज खेल्दा इज्जत रहने। 1 महिनासम्म टिचरहरूसँग ब्रिज खेलेर आइयो ट्रेनमा। अनि हाम्रो विशेष सम्बन्ध भयो उहाँहरूसँग। त्यसको 1 महिनापछि नेपाल फर्कने बेलामा हाम्रो ब्रिज पार्टनरहरूले हामीलाई घरमा खाजा खान बोलाउनु भयो, बिदाबारी पनि गर्नुभयो।
टिचरले विद्यार्थीलाई गर्ने सामान्य व्यवहार थिएन त्यो। टिचरहरूले विद्यार्थीलाई घरमा खाना खान बोलाउँदैन थिए। त्यो ब्रिज जाने भएर भएको फाइदा। त्यसपछि मलाई एउटा फाइदा के भयो भने ब्रिज खेल्न सिकेर नेपाल फर्केपछि तासै खेलिनँ। त्योभन्दा तलको खेल्नै मन लाग्दैन, ब्रिज खेल्न पार्टनर नपाउने। धेरै पछि थाहा पाएँ नेपालमा ब्रिज सोसाइटी नै रहेछ। मलाई तासप्रतिको आकर्षण घटेपछि थाहा पाएँ। नेपालमा ब्रिज पनि खेलिनँ त्यसपछि कहिल्यै पनि। एमबिबिएस दिएर घर आएर रिजल्ट कुरेर बस्यौँ। पहाडमा थिएँ। अब रिजल्ट हुने बेला भयो भनेर काठमाडौँ आएँ। पहाडमा कसले खबर गर्ने? सान्दाई माधव दिपकोटा काठमाडौँमा पढ्दै हुनुहुन्थ्यो। उहाँसँगै बसेँ। रिजल्ट कुर्न थालेँ। म पहाडबाट आएको भोलिपल्ट बिहान गौरीशङ्कर अधिकारी हाम्रो डेरामा आइपुगे। उनको एड्रेस नेपालको मेडिकल कलेजमा छोडेर आएका थियौँ। रिजल्ट भएपछि नेपाली अरू विद्यार्थीले उनको घरमा टेलिग्राम पठाएछन्। हामी पास भएको पोजिसन पनि राम्रै आएको अनि गौरीशङ्कर बिहानै आएर त्यो खबर भने। त्यसको वरिपरितिर हामी पकनाजोलतिर डेरा गरी बस्ने गाउँघरका अरूहरू पनि हुनुहुन्थ्यो, 5-7 जना। त्यसपछि अनुरोध भयो, डाक्टरी पास गरेपछि मासु र भात खुवाउनुपर्छ, पार्टी भनेको त्यही हो। त्यसबेला खसीको भन्दा कुखुराको मासु महँगो थियो। कुखुराको मासु नोभल्टी मानिन्थ्यो। खसीभन्दा महँगो र कुखुराको मासु भन्या धेरै ठुलो कुरा। ल आजभरि कुखुराको मासु र भात खुवाउनुपर्छ तपाईँले भने। ल हुन्छ भने। घाम अस्ताउन अस्ताउन लाग्दा हामी कुखुरा किन्न गयौँ। पकनाजोलमा बस्ने नयाँ बजारमा पोल्ट्री फार्म थियो। कुनै बेला त्यहाँ कम्युनिस्ट नेता निर्मल लामाले पनि काम गर्नुहुन्थ्यो। उहाँलाई चिनेको भएर अलिकति सस्तो पनि पाइन्थ्यो। नयाँ बजारको पोल्ट्री फार्ममा कुखुरा किन्न जाँदै थियौँ। त्यो बेला 8-10 रुपियाँमा ठुलै कुखुरा पाइन्थ्यो। हामी कुखुराको मोलतोल गर्दै थियौँ। एकजना गाउँका दाइ कोठाबाट दौडँदै हामी भएको ठाउँमा आइपुगे अनि भने, कुखुरा नकिन्नुहोस्, कुखुरा नकिन्नुहोस्। किन भनेर सोधेको जवाफ आयो, बा डेरामा आइपुग्नुभयो। कुरा के भएछ भने म काठमाडौँ आइपुगे पनि पहाडमा खबर नपुगेपछि बालाई पनि कौतूहल भएछ, पास भयो कि फेल भयो भनेर। रिजल्ट जाँच्न बा पनि काठमाडौँ आइपुग्नु भएछ। त्यसबेला उहाँ टक्क डेरामा आइपुग्नु भएछ। अब बर्बाद भयो, बा आउनु भएको छ, बाहुनको छोराले कुखुरा काटेर कसरी खाने? त्यही भएर कुखुरा नकिन्नुहोस् भनेर उहाँ दौडँदै आउनुभएको रहेछ। ल भनेर कुखुरा रोकेर क्षेत्रपाटीतिर लागेर खसीको मासु ल्याएर आइयो। त्यस्तो बेला थियो। हामी खान्छौँ भन्ने बालाई थाहा थियो। उहाँ अगाडि ठ्याक्कै खाएर देखाउन मन नपराउने। त्यसरी एमबिबिएस पास गरेको, कुखुराको मासु खान खोज्दा खोज्दै नपाएको, तर खसीको मासु खाएर सेलिब्रेट गर्यौँ।